ल यहाँ हेर्ने, set D equals to AB, A र बी एलिमेन्ट्सहरू छ नि, छ छैन ए र बी एलिमेन्ट्स? अब यसको हामीले ए नम्बरमा के सोधेको छ? Write all possible subset. All भनेको सबै, के लेख्नु? Possible subset. Possible subset र प्रपर सबसेटमा फरक छ नि? छ होइन? प्रपर सबसेटको कुरो बीमा आएको छ, त्यसकारण बी पढाउँदाखेरि नै भनिहाल्छु म। Write all the possible subset that can be formed from set D. Set D बाट बनिने सबै पोसिबल सबसेटहरू लेख भनौँ। सेट D बाट बन्न सक्ने सबै पोसिबल सबसेटहरू। सबसेट भनेको के? सबसेट भनेको के?
एउटा सेटबाट बन्ने अरू सेट।
त्यही जस्तो त्यही।
सेट भनेको रुख सम्झ, रुख। सेट भनेको रुख सम्झ, अनि सबसेट भनेको त्यो रुखको हाँगाहरू सम्झ, त्यो रुखको कुरो बुझ्यो नि?
रुख।
एउटा रुखको हाँगाहरू। अब हाँगाको नामहरू के के छ? ए र बी दुईटा हाँगा रहेछ नि। अब दुईटा हाँगामा एउटा हाँगा, अर्को हाँगा, दुइटै हाँगामा फलफुल फलहरू फलिरहेको हुन्छ कि हुँदैन? अब यसलाई बुझ्नको लागि मैले भनेको त्यो रुल होइन नि फेरि। अब मैले ए नम्बरमा के लेख्छु त? Possible subsets of D are के के हुन सक्छ? यहाँ कतिवटा एलिमेन्ट छ?
दुईटा।
दुईटा। पहिला एम्प्टी सेट बनाउने। पहिला कुन सेट बनाउने? Empty set. कुरो बुझ्यो? ध्यान दिने है। अनि त्यसपछि यहाँ दुईटा छ नि त, एउटा एउटा एलिमेन्ट्सको एउटा एउटा बनाऊ। एउटा ए बनेको, अर्को बी बनेको, अर्को
अर्को बी बन्यो, बी बन्यो, एबी बन्यो।
एबी बन्यो। कुरो बुझ्यो? अनि सबसेटको फर्मुला हाम्रो के हो? 2 to the power n।
त्यो प्रपर छ।
कुरो बुझ्यो नि? 2 to the power possible सबसेटको formula यो भनेपछि यो सेटबाट कतिवटा सबसेट बन्न सक्छ भन्ने कुरा यसले निर्धारण गर्छ। 2 power n। 2 power n भनेको 2 भनेको 2 भइगयो, n भनेको यहाँ कतिवटा छ एलिमेन्ट्स, नम्बर अफ एलिमेन्ट्स दुईटा छ भनेपछि 2 स्क्वायर भनेको कति हो? 4। 4वटा बन्ने रहेछ जम्मा। कतिवटा बन्छ? चारटा बन्यो कि बनेन यहाँ? एउटा, दुईटा, तिनटा, चारटा। कुरो बुझ्यो? अब पोसिबल सबसेट नभनेर प्रपर सबसेट भनेको थियो भने के कुराको मात्र फरक हुन्छ? त्यो इटसेल्फ चाहिँ हुँदैन। इटसेल्फ भनेको यो एबी को एबी नै लेखेको छौँ नि यहाँ, त्यो चाहिँ हुँदैन। के हुँदैन? एउटा कम हुन्छ। ए प्रपर सबसेटको फर्मुला चाहिँ यो 2 to the power n minus 1 भनेपछि यो कतिवटा बन्ने भयो त? 2 स्क्वायर माइनस 1, 4 माइनस 1, तिनवटा बन्ने भयो। कुरो बुझ्छ नि? अब स्टार्ट कहाँदेखि गर्ने? एम्प्टी सेटबाट गर्ने। यो बन्यो, सिङ्गल सिङ्गल दुईवटा बन्यो, तिनवटा त भइगयो। भनेपछि के चाहिँ नबन्ने रहेछ? जुन दिएको छ त्यसैको इटसेल्फ चाहिँ बन्दैन। कुरो थाहा भयो? अब अर्को क्वेसनमा यहाँ सबसेटको ठाउँमा प्रपर सबसेट पनि आउन सक्छ है। कुरो बुझ्यो नि? अब यदि यहाँ तिनवटा दिएको थियो भने, यहाँ तिनवटा दिएको थियो भने यस्तो एबिसी थियो भने कतिवटा बन्छ यसको? तिनवटा छ भने कतिवटा बन्छ? सबसेट है, सबसेट 2 पावर 3 भयो, कतिवटा बन्ने रहेछ? आठवटा। आठवटा के के बन्छ? एउटा एम्प्टी सेट भइगयो, अनि त्यसपछि यो सिङ्गल सिङ्गल एउटा भइगयो, एउटा, एउटा, अर्को, चारवटा भइगयो नि। अब एबी एउटा, बिसी अर्को, अनि एसी अर्को।
1 2 3 4 5 6 7 भयो। अब कुन?
ABC.
ABC, ठिक, एबिसी। कुरो बुझ्यो? बुझ्यो नि? धेरैमा तिमीहरूलाई चारटा आउन सक्छ यहाँ, धेरैमा।
चारटा।
कुरो बुझ्यो नि? थाहा भयो? तर चारटा आयो भने सबै लेख भन्दैन, चारटा लेख भन्छ, पाँचवटा लेख भन्यो भने, चारटा मात्र लेख भन्यो भने यो सुरुको चारटा लेखिदिने सकिगयो, पाँचवटा लेख भन्यो भने यहाँसम्म लेखिदिने सकिगयो, छवटा लेख भन्यो भने यहाँसम्म लेख्ने। कुरो बुझ्यो कि बुझेन? सबै लेख भन्यो भने सबै लेख्ने। कुरो बुझ्यो? कन्फ्युजन छ? अब तिमीहरूलाई त्यहाँ क्वेसन ब्याङ्कमा क्वेसनै छैन त्यस्तो खालको, तिमीहरूलाई यस्तो पनि भन्न सक्छ, set D equals to AB भयो भने सेट डीबाट कतिवटा पोसिबल सबसेटहरू बन्न सक्छ, कतिवटा, how many subsets can be formed from set D भनौँ भने कतिवटा बन्छ त यो फर्मुलाले? The number of possible subsets equals to 2 to the power n अनि 2 to the power 2 equals to 4 भनेपछि चारवटा बन्छ भन्नु पर्यो। कतिवटा बन्छ भन्नु पर्यो? त्यो क्वेसन छैन क्वेसन ब्याङ्कमा, आउन सक्छ। कुरो बुझ्यो नि? अब क्वेसन सेटरले मेरो भिडियो दिएको भने त हालिदिनु पनि सक्छ फेरि। कुरो बुझ्यो नि? बिर्सिरहेको थियो भने पनि मेरो भिडियोले सम्झाइदियो फेरि, थाहा भयो होइन? कुरो बुझ्यो? ल ल हेर है, यो यस्तो च्याप्टर हो नि, यो चाहिँ राइट गर्नै पर्छ, राइट गरिएन भने फेल भइहालिन्छ फेरि। अब बी नम्बरमा हेर त, डिस्टिङ्ग्विस the power. Distinguish भनेको के? डिस्टिङ्ग्विस भनेको के? हे भगवान, डिस्टिङ्ग्विस भनेको छुट्याउनु, फरक छुट्याउनु, बुझ्यो नि? डिस्टिङ्ग्विस भनेको फरक छुट्याउनु। के छुट्याउनु? फरक छुट्याउनु। Proper and improper subset from this sets. यो सेटबाट प्रपर र इम्प्रोपर सबसेटको फरक छुट्याउनुहरू। कसरी छुट्याउने प्रपर सबसेट? कसरी फरक छुट्याउने? प्रपर सबसेट र इम्प्रोपर सबसेटको एउटा कुरा के कमन हुन्छ?
प्रपर सबसेट इटसेल्फ हुँदैन अनि इम्प्रपर
प्रपर सबसेटमा त्यो इटसेल्फको नम्बर हुँदैन, अनि इम्प्रोपर सबसेटमा चाहिँ त्यही इटसेल्फको नम्बर चाहिँ हुन्छ।
इटसेल्फ हुन्छ।
भनेपछि के लेख्ने? प्रपर सबसेट छुट्याउँदा यहाँनिर छुट्याएर लेख्नु भनेको नि त, के के छुट्याएर लेख्नु? रिजन सेन्टेन्समा लेख्नु भने होइन, छुट्याएर लेख्नु भनौँ। छुट्याउँदा प्रपर सबसेट्स, यहाँ है अघि नै भनिसकेको थिएँ मैले, proper subsets of set D are के हुन्छ? सेम टु सेम हुन्छ, तर यो इटसेल्फ हुँदैन नि त, होइन? सेम टु सेम हुन्छ तर के हुँदैन अरे?
Itself.
यही इटसेल्फ चाहिँ हुँदैन। अनि इम्प्रोपर सबसेट, इम्प्रोपर सबसेट कुन हुन्छ त?
Itself.
AB. यही हो नि त फरक। यहाँ एबी हुँदैन, यहाँ एबी हुन्छ। यही हो डिस्टिङ्ग्विस हो कि होइन? कुरो बुझ्यो नि? Hence proper subset,
कति हल्लाको
यहाँ यसरी क्लोजिङ एन्सर लेख, proper subset does not include, यहाँ हेर है, डज not include कुन लिँदैन अरे?
Itself.
Itself भनेको कुन हो? AB, but improper subset includes AB. यही हो नि त डिफरेन्स भयो कि भएन त? यो भयो नि। यो प्रपर सबसेटमा यो एबी आउँदै आएन, इन्क्लुड गरेन, तर इम्प्रोपर सबसेटमा चाहिँ इन्क्लुड गर्यो। यसले इन्क्लुड गरेन, यसले इन्क्लुड गर्यो, त्यही हो नि त फरक। कुरो बुझ्यो कि बुझेन? ल 1 नम्बर सक्यो।
टाइम पनि हेर्दै जाऊ है।
48।
अब 2 नम्बरतिर जाउँ हामी। ल अब हेरौँ हामी क्वेसन नम्बर 2 तिर। रमन भिजिटेड, यहाँ ध्यान दिने, क्वेसनले के भन्यो भने Raman visited a furniture store to get a set of table and some chairs. Question चाहिँ राम्ररी बुझ्नु पर्यो है। तिमीहरूको पहिलो काम भनेको क्वेसन राम्ररी बुझ्ने। क्वेसन बुझिएन भने अर्को क्वेसन गर्न पनि आउँदैन। यही क्वेसनको एन्सर मात्र बुझिन्छ। हाम्रो उद्देश्य चाहिँ के हो भने यो क्वेसन बुझेर अर्को क्वेसन आफैले गर्ने हो, बुझ्यो नि? Raman visited a furniture store. Raman कहाँनिर गयो अरे?
Furniture.
Furniture store to get a set of table. के लिनलाई गयो? सेट अफ टेबल लिन गयो र सम चेयर्स, केही चेयरहरू र एक सेट टेबल लिन गयो। A set of table and 4 chairs is available for rupees 16,000. त क्वेसनले के भन्यो भने एक सेट टेबल र चारवटा कुर्सी लियो भने 16,000 पर्छ अरे। एक सेट टेबल, एक सेट टेबल भनेको टेबलको एक सेट, टेबलमा के के छ अब टेबलको सेट हुन्छ नि त, किचन सेट भनेपछि त्यो आइटमको सबै हुन्छ नि त, सानो ठुलो के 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 चाहिने सबै सेट हुन्छ। कुरो बुझ्यो नि? भनेपछि टेबल एक सेट र चेयर चार जोडी, कति? चारवटा है, चारवटा चेयर, जोडी होइन चारवटा। कतिमा पाइन्छ अरे? 16,000मा। यति मात्र भनेको छ है सुरुमा, कति मात्र भनेको छ? अब यहाँ हेर्ने, हामीले एन्सर चाहिँ कसरी गर्ने त? त्यसो भए ध्यान दिने, यहाँ क्वेसनले हामीलाई भनेको छ, दिएको छ यति मात्र, a set of table, a set of table, टेबलको एक सेट र कतिवटा chair? 4 chairs equals to कति अरे? 16,000। यति मात्र भनेको छ नि। एक सेट टेबल र चारवटा चेयरको दाम चाहिँ कति पर्छ अरे? 16,000। बुझ्यो यहाँसम्म? यति मात्र भनेको छ। अब ए नम्बरतिर आयो। ए नम्बरमा के भन्यो?
If the price of table is 6,000, how much does the chair cost?
Chain if the price of a table, एउटा टेबलको दाम कति पर्छ अरे? 6,000। Find how much does a chair cost. एउटा टेबलको दाम कति पर्छ? 6,000। भनेपछि एउटा चेयरको दाम कति पर्छ? त्यसको लागि यहाँ लिनु पर्यो। यहाँ के भनेको छ? यहाँ हेर, यहाँ के भनेको छ? एमा हामीलाई के सोध्यो? सोधेको कुरा लेख, cost of one chair equals to question mark. यो सोधेको हो नि त ए नम्बरमा, हो कि होइन? अब यो त सिधै हामी गर्न सक्दैनौँ, यो यहाँ दिएको छ नि त हिन्ट्स, हिन्ट्समा दिएको छ a set of table plus 4 chairs equals to rupees 16,000। अब यो दुईटामा एउटा दिन्छ क्या यहाँ, कि त टेबलको कस्ट दिन्छ कि त चेयरको कस्ट दिन्छ। अब कुन कस्ट दियो हामीलाई यहाँ क्वेसनमा?
Set of table.
A set of टेबलको दाम कति हो? 6,000 हो नि त। यहाँ 6,000 लेखेँ। अनि यहाँ 4 चेयरको त केही दिएको छैन नि त, 4 चेयर्स नै लेख्छु, इक्वल्स टु 16,000। अब मैले के गरेँ, यो 16,000 छ नि यहाँनिर, यो 16,000लाई मैले उतापट्टि लाउन मिल्छ कि मिल्दैन? भनेपछि देयरफोर 4 चेयर्स, चारवटा चेयरको दाम 16,000बाट कति घटाउनु पर्यो?
यो 6000 यहाँनिर जुन प्लस भएको छ, यतापट्टिको प्लस उतापट्टि जाँदा माइनस हुन्छ।
माइनस
त 4 चेयर बराबर कति भयो?
10,000।
10,000 भयो। अब चारवटा चेयरको दाम सोधेको छ कि एउटा चेयरको दाम सोधेको छ?
एउटा।
भनेपछि युनिटरी मेथड युज गर्ने, बुझ्ने है। चारवटा चेयरको दाम 10,000, चारवटा चेयर्सको दाम कति अरे?
10,000।
भनेपछि एउटा चेयरको दाम धेरै पर्छ कि थोरै पर्छ?
4।
1 chair equals to 10,000। थोरै पर्छ भने डिभाइड गर्ने, धेरै पर्छ भने मल्टिप्लाई गर्ने। डिभाइड बाई कति?
4।
कुरो बुझ्यो?
2,500.
यहाँ हेर्ने, ध्यान दिने। यहाँ हेर, यो चारवटा चेयरको दाम कति पर्छ अरे?
10,000।
10,000। चारवटा चेयरको दाम, एउटा चेयरको दाम धेरै पर्छ कि थोरै पर्छ?
10,000। थोरै पर्छ।
4।
थोर पर्छ। थोरै पर्यो भने डिभाइड गर्ने, धेरै पर्यो भने मल्टिप्लाई गर्ने। त्यसले केले गर्ने त? यहाँ नम्बरले गर्ने। नम्बर कति छ? 4। कति भयो त यो रुपिस?
2,500.
अब यसलाई ल्याङ्ग्वेजमा लेख। ल्याङ्ग्वेजमा के लेख्छौ?
Therefore, cost of one chair equals to 2,000.
Therefore cost of one chair is rupees 2500। सक्यो। हेर है, यसरी नै आउँछ जाँचमा क्वेसन। बी नम्बरले के सोध्छ फेरि? How much discount, discount पाउने कुरा गर्दैछ है। How much discount did Raman get? रमनले कति डिस्काउन्ट पायो भनेको, रमनले कति डिस्काउन्ट पायो वाइल पर्चेजिङ, के किन्दाखेरि?
A set of table and chair.
एक सेट टेबल किन्यो अनि
Chair, चारवटा chair.
And chairs किन्यो। चेयर्स भनेको छ नि, सिएचएआइआर चेयर मात्र भनेको भए एउटा चेयर हुन्थ्यो। चेयर्स भनेको धेरैवटा चेयर, धेरैवटा चेयर भनेपछि कतिवटा चेयरको कुरा छ यहाँ?
चारवटा।
यो भने हो नि त। एक सेट टेबल र चारवटा चेयर भने हो नि त। चेयर्स भनेको छ कि छैन? चेयर्स भनेको त यही हो, चारवटा। कि त हामीलाई एउटा थाहा छ, कि त हामीलाई एउटा थाहा छ, कि त हामीलाई चारवटा थाहा छ। कुरो बुझ्यो नि? यो सिङ्गुलरमा भएको भए यो पैसा युज गर्नु पर्थ्यो, प्लुरलमा छ भने यही हो। भनेपछि एक सेट टेबल र चारवटा चेयरको दाम कति पर्छ?
16,000।
16,000। बीको एन्सर है। अब बीको answer cost of one set table and 4 chairs equals to कति? 16,000। 16,000 हो नि त। दाम कति पर्छ अरे? एक सेट टेबलको र चारवटा चेयरको दाम 16,000 पर्छ। अब डिस्काउन्ट चाहिँ कति पाउँछ अरे उसले?
5%.
Discount D equals to 5% भनेपछि डिस्काउन्ट एमाउन्ट निकाल्न सकिन्छ नि। Therefore discount amount equals to discount percent into MP हो नि त। तर यहाँ एमपी भनेको कुन पैसालाई मान्नु पर्यो? यही 16,000मा पाउने डिस्काउन्ट हो नि त। कुन पैसामा डिस्काउन्ट पाइन्छ? यो 16,000मा पाइने डिस्काउन्ट हो कि होइन? यहाँ 16,000 लेख्नु पर्यो। भनेपछि 5% इन्टु 16,000। यहाँ हेर्ने राम्ररी, 5% भनेको 5 by 100 into 16,000। दुईटा जिरो दुईटा जिरो काटियो, कति भयो? 16 पन्चे 80, 800 रुपियाँ। कुरो बुझ्यो होइन? अब अर्को त्यस सँगसँगै के सोधेको छ? डिस्काउन्ट एमाउन्ट त सोधेको नै छ, त्यस सँगसँगै अर्को कुरा पनि सोधेको छ के?
Price after
Find the price after discount. Discount पछि दाम कति भयो त? ए हल्ला गर्ने होइन। यो यतिको चिज भयो, 16,000को चिजमा 5% डिस्काउन्ट पायो भनेको 800 रुपियाँ भनेको के त? 16,000मा 800 रुपियाँ नतिर भनेको हो नि त। डिस्काउन्ट भनेको तिर्नु पर्दैन हामीले, अफर हो हाम्रो लागि। के हो हाम्रो लागि? भनेपछि कति तिर्ने त? Price after discount, price after discount, discount पछि कति हुन्छ प्राइस? यो 16,000बाट यो घटाउनु पऱ्यो कि परेन? Rupees 16,000 minus rupees 800, rupees 15,200। ल सक्यो यतिसम्म। थ्रीमा आइपुग्यौँ। त्यो बढी बोल्ने होइन है, लात्तले हान्छु नि म फेरि। ल यहाँनिर हेर्ने question number 3, Rajan deposited some amount of money in bank P and Q in the ratio 5:4। यहाँ अलिकति यो सेन्टेन्स मिलेकै छैन। Rajan deposited some amount in the bank भनेको छ। कुन कुन ब्याङ्कमा डिपोजिट गर्छ त? ब्याङ्क पी र ब्याङ्क क्यूमा डिपोजिट गर्छ इन the ratio 5:4। 5:4 को आधारमा उसले पैसा डिपोजिट गर्छ। कुरो बुझ्यो नि? कति पैसा डिपोजिट गर्यो थाहा भयो हामीलाई? थाहा छैन। रियल पैसा चाहिँ थाहा छैन, तर रेसियो चाहिँ थाहा छ। त्यो पैसा दुईटा पैसालाई कम्पेयर गर्दा चाहिँ कति हुन्छ अरे? 5:4 हुन्छ। यो कम्पेरिजन मात्र हो नि त, रियल पैसा होइन नि त। If he deposited rupees 80,000 in bank P, यदि ब्याङ्क पीमा चाहिँ उसले डिपोजिट गरेको पैसा 80,000 हो भने एमा सोधेको छ how much money did Rajan deposit in bank Q? Bank क्यूमा चाहिँ उसले कति डिपोजिट गरेको छ भनिरहेछ यहाँ हेर्ने है। त्यसपछि बी नम्बरले सोध्यो how much interest will Rajan obtain in 2 years at the rate of 10% per annum from bank P भनौँ। ब्याङ्क पीबाट 10% ब्याजदरका दरले 2 वर्षमा कति इन्ट्रेस्ट पाउन सक्छ भन्यो। सीमा सोध्छ how much amount did Rajan obtain from P after 2 years? 2 वर्ष पछाडि चाहिँ ब्याङ्क पीबाट राजनले जम्मा पैसा कति पाउँछ? एमाउन्ट भनेको जम्मा पैसा, एमाउन्ट भनेको जम्मा पैसा कति पाउँछ। डीले सोध्यो for how many years Rajan will have to deposit the amount in bank Q with same rate to obtain same amount of interest as from bank P. D नम्बरले चाहिँ के भन्छ त? कति वर्षको लागि राजनले ब्याङ्क क्यूमा, ब्याङ्क कुनमा अरे क्यूमा डिपोजिट गर्छ। के डिपोजिट गर्छ? राजनले ब्याङ्क पीबाट जति पैसा पाउँछ नि, बुझ्यो नि, त्यहाँ obtain same amount of interest as from bank P भन्ने चाहिँ छैन। ब्याङ्क पीबाट उसले जति इन्ट्रेस्ट पाउँछ अनि त्यति नै रकम चाहिँ ब्याङ्क क्यूबाट उसले के गर्नुपर्ने अरे? के गर्नुपर्ने? किन हाँसिरहेको छु? त्यो पढाइको बिचमा यसरी हाँस्यो भने नि म झापडा हान्छु है। ल यहाँनिर ध्यान दिएर सुन्ने। सुरुमा हामीलाई दिएको क्वेसनको आधारमा हामीले एन्सर कसरी स्टार्ट गर्ने त? Rajan deposited some amount of money in bank P and Q. अब यहाँ दुईटा ब्याङ्क छ, यहाँ दुईटा ब्याङ्क छ। फर ब्याङ्क पी, एउटा ब्याङ्क पी छ, अर्को ब्याङ्क के छ? फर ब्याङ्क क्यू छ। कुरो बुझ्यो नि? दुईटा ब्याङ्क छ नि यहाँ, एउटा ब्याङ्क पी छ, अर्को ब्याङ्क क्यू छ। डिपोजिट गरेको पैसालाई हामी के भन्छौँ? प्रिन्सिपल भन्छौँ। त लेट प्रिन्सिपल कति भयो यहाँ, अनि यहाँ प्रिन्सिपल कति भयो?
अब प्रिन्सिपल त कति भनेको छ? 5:4 भनेको छ नि त। 5:4 यस्तो रेसियो दियो भने यसलाई रियल नम्बरमा कन्भर्ट गर्नको लागि यसलाई 5लाई 5x भन्ने, 4लाई 4x भन्ने। भनेपछि पी ब्याङ्कको प्रिन्सिपल कति रहेछ त? 5x, Q ब्याङ्कको 4x। ठिक छ, रेसियोको काम सकियो। If he deposited 80,000 in bank P, यो ब्याङ्क पीमा डिपोजिट गरेको पैसा फेरि प्रिन्सिपल कति भन्यो? 80,000 भन्यो कि भनेन? फेरि भन्यो नि, दुईचोटि भन्यो। पीमा प्रिन्सिपल दुईचोटि भन्यो। सुरुको डिपोजिट गरेको पैसा पनि प्रिन्सिपल, दोस्रो डिपोजिट गरेको पैसा पनि प्रिन्सिपल। डिपोजिट गरेको पैसाहरूलाई प्रिन्सिपल नै भन्ने। अब यहाँ दुईवटा प्रिन्सिपल भएपछि त यो एक्सको भ्यालु निस्किन्छ कि निस्किँदैन? निस्किन्छ नि। 5 यो पनि प्रिन्सिपल, यो पनि प्रिन्सिपल, त्यसकारण 5x equals to 80,000 गर्न पाइयो। अब हामी त्यसरी रेन्डमली नगरौँ, के गरेर गरौँ? ए नम्बरमा के सोधेको छ? ए नम्बरले के सोध्यो? ए नम्बरले सोधेको छ how much money did Rajan deposit in bank Q. यो 4x को भ्यालु निकाल्नु भनेको के को भ्यालु निकाल्नु भनेको? त 4x को भ्यालु निकाल्नको लागि पहिला x को भ्यालु निकाल्नु पर्यो। के को भ्यालु निकाल्नु पर्यो? त x को भ्यालु कसरी निस्किन्छ? यहाँदेखि निस्किन्छ है। Given that 5x equals to 80,000 भयो, कुरो बुझ्यो नि? यो पनि प्रिन्सिपल, यो पनि प्रिन्सिपल भएको कारणले 5x equals to 80,000। x को भ्यालु कति निस्क्यो? 80,000 डिभाइडेड बाई 5 भयो, कति हुन्छ?
16,000.
5 1 जा 5, 5 6 जा 30, तिनवटा जिरो। x को भ्यालु कति रहेछ त? 16,000। भनेपछि ब्याङ्क क्यूमा कति डिपोजिट गरेको रहेछ त? Therefore deposited money in bank Q equals to bank क्यूमा deposit गरेको पैसा कति हो त? 4x हो। त 4 इन्टु 16,000 भनेपछि 64,000 उसले डिपोजिट गरेको रहेछ। कति डिपोजिट गरेको रहेछ त? कुरो बुझेन कि बुझेन? ब्याङ्क पी र ब्याङ्क क्यूमा मिलाएर उसले जम्मा कति डिपोजिट गरेको रहेछ त्यसो भए? ब्याङ्क पीमा 80,000 डिपोजिट गरेको छ, ब्याङ्क क्यूमा कति डिपोजिट गर्यो? जम्मा उनीहरूले उसले कति पैसा डिपोजिट गर्यो त दुइटै ब्याङ्कमा भनेर सोध्यो भने कुन कुन पैसालाई जोड्ने? पीको प्रिन्सिपल जोड्ने अनि क्यूको प्रिन्सिपल जोड्ने, टोटल प्रिन्सिपल। कुरो बुझ्यो नि? त्यो सोधेको छैन यहाँनिर, त्यो बढी भइरहेछ है। को बढी भइरहेछ? सलिना बढी भइरहेछ यहाँ। म क्यामेरा यतातिर घुमाउँछु है अहिले। त्यसपछि बीमा हामीलाई के सोध्यो त? How much interest will Rajan obtain in 2 years. बीमा हामीलाई सोध्यो, के निकाल्न सोध्यो अरे? Interest. Interest I equals to कति निकाल्नु पर्ने? कुन ब्याङ्कमा? ब्याङ्क पीको कुरा हो नि। भनेपछि फर ब्याङ्क पी, दुईटा ब्याङ्क भनेपछि यहाँ एउटा ब्याङ्क छुटाउनु पर्यो नि त, कुन ब्याङ्कको क्यालकुलेसन गर्ने? पीको। त पीको क्यालकुलेसन गर्ने भने पीको कति छ प्रिन्सिपल? प्रिन्सिपल कति छ? 80,000। पीको प्रिन्सिपल कति छ अरे? 80,000। अनि टाइम कति भनेको छ क्वेसनले? 2 इयर्स। रेट कति भनेको छ? Rate R equals to 10%। अब नाउ इन्ट्रेस्टको फर्मुला लाउने, P into T into R by 100 भयो। यहाँसम्म बुझ्यो? अब P भनेको कति हाम्रो? 80,000 इन्टु T भनेको 2, R भनेको 10 डिभाइड बाई 100। कति निस्किन्छ यो? दुईटा जिरो दुईटा जिरो काट्यो, 8 2 जा 16, 1 2 3, तिनवटा जिरो, 16,000 इन्ट्रेस्ट रहेछ। यसैलाई ल्याङ्ग्वेजमा लेख्ने, therefore interest received from bank P is rupees 16,000 लेखिहाल्ने। Therefore interest received from, कुरो बुझ्यो होइन? अथवा क्वेसनले जसरी सोधेको छ त्यसरी लेखिदिँदा हुन्छ। How much interest will Rajan obtain भनेको छ नि, Rajan will obtain rupees 16,000 as interest लेखिदिने। Rajan will obtain rupees 16,000 as interest. यहाँसम्म क्लियर भयो होइन? क्लियर छ? क्लियर भयो कि भएन? सी नम्बरतिर, सीमा हामीलाई भनेको छ how much amount did Rajan obtain from bank P. Bank पीकै कुरा गरिरहेछ है, आफ्टर 2 इयर्स। अघि पनि हामीले बीमा झिकेको पनि कसको थियो? ब्याङ्क पीबाटै थियो नि त। इन्ट्रेस्ट हामीले झिकिसक्यौँ नि। अब एमाउन्ट चाहिँ कति पाउँछ भन्नको लागि के गर्ने त? के गर्ने अरे? फर ब्याङ्क पी, पीको हामीले इन्ट्रेस्ट त झिकिसकेका छौँ नि होइन? इन्ट्रेस्ट कति झिक्यौँ? 16,000 झिक्यौँ। अनि प्रिन्सिपल कति छ पीको? 80,000 हो कि होइन? हो नि यति। अनि एमाउन्टको फर्मुला के हो हाम्रो? Amount A equals to P plus I. प्रिन्सिपलमा interest जोडियो भने के हुन्छ? एमाउन्ट हुन्छ। त 80,000 प्लस इन्ट्रेस्ट भनेको 16,000, 96,000 जम्मा पाउने रहेछ। यसलाई के लेख्ने? Rajan will obtain rupees 96,000 as the amount. कुरो बुझ्यो होइन? ठिक छ यहाँसम्म? त यो इन्ट्रेस्ट पनि 2 वर्षकै थियो नि त, थियो कि थिएन? 2 वर्षकै इन्ट्रेस्ट थियो, त्यसकारण प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्नु बित्तिकै के भयो? त्यो एमाउन्ट भयो। कन्डिसन चेन्ज नभएकोले गर्दा हामीले त्यसैलाई लियौँ, कन्डिसन चेन्ज हुनु हुँदैन। कुरो बुझ्यो नि? कन्डिसन चेन्ज भयो भने रिस्टार्ट गर्नुपर्छ। अब डी नम्बरले के भन्यो भने for how many years will Rajan have to deposit the amount in bank P. Bank P होइन, क्यू, ब्याङ्क क्यूमा चाहिँ कति वर्षको लागि राजनले पैसा डिपोजिट गर्छ भनेको। ब्याङ्क क्यूमा चाहिँ कति वर्षको लागि पैसा के गर्नुपर्ने? डिपोजिट गर्नुपर्ने। कति वर्ष भनेको कारणले अब कुन ब्याङ्कको क्यालकुलेसन हुँदैछ यहाँ है, राम्ररी बुझ्ने। यहाँ मैले कसरी बुझाइरहेको छु त्यसरी बुझ्ने। कुन ब्याङ्कको लागि कुरा भइरहेछ? ब्याङ्क क्यूको लागि।
ब्याङ्क क्यूको लागि पैसा कति वर्षसम्म डिपोजिट गर्ने भनौँ नि त। कति वर्षसम्म भनेपछि time T equals to question mark T निकाल्नु पर्ने रहेछ। अब अरू चाहिँ के के कुरा दियो हेर्ने, त्यहाँ सिचुएसन हेर्ने। In the same rate, same rate भनेको अघिल्लो रेट कति थियो क्वेसनमा? सेम रेट भनेपछि पुरानो रेट कति थियो? Are equals to 10% थियो कि थिएन? सेम रेट भनेको पुरानो रेट कति थियो? 10% थियो। To obtain same amount of interest from bank P, bank P को इन्ट्रेस्ट कति थियो? ब्याङ्क पी को इन्ट्रेस्ट कति राख्ने अरे यहाँ? पी को इन्ट्रेस्ट कति थियो? 16,000 हो कि होइन? 16,000 इन्ट्रेस्ट पाउनको लागि भनेको नि त क्वेसनले। 16,000 इन्ट्रेस्ट पाउनको लागि ब्याङ्क क्यूमा कति वर्षसम्म डिपोजिट गर्यो भने भन्ने कुरो हो नि त। कुरो बुझ्यो नि? भनेपछि यहाँ के मिसिङ भयो? टाइमको फर्मुला लाउने हो भने time T equals to I into 100 by P into R. Interest छ, आयो इन्ट्रेस्ट, रेट पनि आयो, आयो कि आएन? प्रिन्सिपल रहेको छ कि छैन? प्रिन्सिपल चाहिँ कुनको हाल्ने? क्यूकै हाल्नु पर्यो। पीको चाहिँ किन यो हालेको? यो चाहिँ क्वेसनले के भने सेम एमाउन्ट मात्र भनेको छैन, एमाउन्टको पछि इन्ट्रेस्ट छ, amount of interest. Same interest भनेको क्या? सेम इन्ट्रेस्ट भनेको पीले जति इन्ट्रेस्ट दिएको छ क्यूले पनि त्यति नै इन्ट्रेस्ट पाउनको लागि कति वर्षसम्म डिपोजिट गर्नुपर्छ भनेको कुरो बुझ्यो नि? अब यहाँनिर डिपोजिट गर्ने पैसा कति हो त? ब्याङ्क क्यूमा प्रिन्सिपल कति छ? अघि हामीले बीमा झिकेका छौँ नि त होइन? Principal P equals to 64,000 भन्नुको मतलब 64,000लाई कति वर्षसम्म डिपोजिट गर्यो भने 10%को दरले इन्ट्रेस्ट यति हुन्छ भनेको कुरो बुझ्यो होइन? के भने मैले? 64,000लाई कति वर्षसम्म डिपोजिट गरियो भने इन्ट्रेस्ट यति आउँछ। पीले दिएको इन्ट्रेस्ट पाउनु पर्यो अरे क्या? इन्ट्रेस्ट चाहिँ कसको अरे? पीले। अब पीको इन्ट्रेस्ट नभनेको भए हामीले इन्ट्रेस्ट सिक्नु पर्थ्यो। कुरो बुझेको बुझेन? त टाइमको फर्मुला लाउ त। Now T equals to I into 100 by P into R. I भनेको 16,000 इन्टु 100, पी भनेको 64,000 इन्टु रेट भनेको 10। तिनवटा जिरो तिनवटा जिरो काट्यो सिधा सिधी, पछाडिको मात्र है फेरि। अनि 16 1 जा 16, 16 4 जा 64 पनि काट्यो, 0 0 पनि काट्यो। भनेपछि 10 डिभाइडेड बाई 4, क्यालकुलेटरले गर्दा पनि हुन्छ यो 2.5 इयर्स, 2.5 वर्ष राख्नु पर्यो। कुरो बुझेको बुझेन? ब्याङ्क पीले दिएको इन्ट्रेस्ट पाउनका लागि ब्याङ्क क्यूको पैसा कति वर्षसम्मलाई राख्नुपर्ने हुन्छ? 2.5 वर्ष राख्यो भने चाहिँ पीले जति इन्ट्रेस्ट दियो त्यति इन्ट्रेस्ट पाउन सकिन्छ भनेको कुरो बुझ्यो? यो क्वेसनलाई ल यसलाई therefore the required time is 2.5 years. Time लेख्दाखेरि इयर्स लेख्नुपर्छ, रेट लेख्दाखेरि पर्सेन्ट पर एनम लेख्नुपर्छ, यो युनिट हो है। अनि इन्ट्रेस्ट, प्रिन्सिपल, एमाउन्ट लेख्दाखेरि चाहिँ रुपिज लेख्नुपर्छ। के लेख्नुपर्छ? युनिटहरू याद गर्ने। इन्ट्रेस्ट लेख्दाखेरि रुपिज लेख्नुपर्छ, प्रिन्सिपल लेख्दा पनि रुपिज लेख्नुपर्छ, एमाउन्ट लेख्दा पनि रुपिज लेख्नुपर्छ, टाइम लेख्दा इयर्स लेख्नुपर्छ, रेट लेख्दाखेरि पर्सेन्ट पर एनम लेख्नुपर्छ। कुरो बुझ्यो होइन? ठिक छ यहाँसम्म? कसैलाई कन्फ्युजन छैन होला नि? कि छ? ल फेरि हेर्ने, 4 नम्बर हेर्ने।
The highway distance between Kathmandu and Narayangarh, Narayanghat र काठमाडौँको डिस्टेन्स चाहिँ कति छ भन्दाखेरि 1,40,000 मिटर छ। कसको डिस्टेन्स अरे त्यो? काठमाडौँ र भनेपछि त्यसलाई हामी लेखौँ पहिला क्वेसनमा दिएको कुरा लेखिहाल्ने, distance from Kathmandu to Narayangarh, Narayangarh कि नारायणघाट, नारायणघाट इक्वल्स टु कति भनेको छ? 1,40,000 मिटर। ठिक छ होइन? यो बुझ्यो? यो अर्कै च्याप्टर है, यो साइन्टिफिक नोटेसनवालाको च्याप्टर हो है यो। अब हामीलाई सोधेको छ के भन्दाखेरि which of the following denote the scientific notation of the distance. Scientific notation, यसको साइन्टिफिक नोटेसन के हुन्छ होला? यसको साइन्टिफिक नोटेसन यहाँ हेर त, राइटिङ इन कुन नोटेसन? Scientific notation. Scientific नोटेसनमा हाम्रो लेख्ने तरिका के हो थाहा छ नि? साइन्टिफिक नोटेसनमा चाहिँ हामी 1,40,000 मिटरलाई कसरी लेख्छौँ त? सिधा एउटा डिजिटको पछाडि डेसिमल हाल्छौँ। कहाँ हाल्छौँ अरे डेसिमल? एउटा नम्बरको पछाडि डेसिमल हाल्छौँ। 1.4 भइगयो, ठिक छ? कति भयो अरे? 1.4 भयो। इन्टु 10को पावर कति? अब मैले डेसिमल कहाँ राखेँ भन्दाखेरि यहाँनिर राखेँ र यहाँनिर राखेँ, यो यहाँनिर राखेँ डेसिमल। भनेपछि मैले कतिवटाको अगाडि डेसिमल राखेँ त? यो क्वेसनमा त डेसिमल छैन नि। डेसिमल नभएको सिचुएसनमा चाहिँ मैले कतिवटाको अगाडि राखेँ त? 2 र 3ले 5। भनेपछि 10को पावर कति लेख्नु पर्यो मैले? 5 लेख्नु पर्यो, ठिक छ? अलरेडी डेसिमल भएको क्वेसन पनि हुन्छ, तर यस क्वेसनमा चाहिँ डेसिमलै छैन नि त। डेसिमलै छैन भने यसरी राख्ने कुरो बुझ्यो होइन? ठिक छ? भनेपछि 1.4 into 10 to the power 5 कुन अप्सनमा छ? कुन अप्सनमा छ? अप्सन 2मा छ है। यहाँ भनेपछि देयरफोर हाम्रो अप्सन कुन नम्बरको अप्सन राइट हुन्छ? Option 2। Therefore option 2मा कति लेखेको छ? 1.4 into 10 to the power 5 meter is the right के भन्ने? Right denote of the scientific notation. ए तिमीहरूलाई जाँचमा चाहिँ यसरी डाइरेक्ट यो अप्सन यो अप्सन भनेर लेख्न पाइँदैन। किन लेख्दैछौ यो रिजन दिनु पर्यो नि त। यही अप्सन चाहिँ किन लेखेको भन्दाखेरि यो अप्सनको चाहिँ साइन्टिफिक नोटेसन लेख्दाखेरि यति हुन्छ, त्यो भएर चाहिँ हाम्रो अप्सन नम्बर यति राइट एन्सर हो भन्नु पर्यो। कुरो बुझ्छ नि? अब मैले क्रिसालाई किन कुटे भनेर भन्नु छ भने मैले रिजन दिनु पर्यो नि। आज क्रिसाले म्याथको क्वेसन बोर्डमा सल्भ नगरेकोले गर्दा दुई भाटा खाइन् भन्दाखेरि कुरा क्लियर भयो क्या, कुरो बुझ्यो नि? नत्र भने प्यारेन्ट्सलाई थाहा हुँदैन नि त किन दुई भाटा खाएको भन्ने कुरो। कुरो बुझ्यो नि? त्यो भएर हामीले अप्सन 2 किन राइट भन्दैछौँ भन्ने कुरा चाहिँ नगरिकन थाहा हुन्छ त, गर्नु पर्यो। गरेपछि कुन अप्सनमा छ त्यो एन्सर, त्यही भएर त्यही अप्सन चाहिँ हाम्रो लागि राइट अप्सन हो। ठिक छ नि? ल यो एडिट हुँदैन। अब हामी बी नम्बरतिर गयौँ। ल है, यहाँ हेर है, write 1450 in quinary number system. 1450लाई यहाँ हेर है, ध्यान देऊ, ध्यान देऊ। बी नम्बरमा हामीलाई के भनेको छ? बी नम्बरमा 1450 इन कुन system? Quinary number system. Quinary number system भनेको के हो? क्विनेरी नम्बर सिस्टम भनेको 5 बेस नम्बर सिस्टम हो नि त। कति बेस? 5 बेस। यहाँ हेर है, मैले यो लेखिरहेको तिमीहरूलाई पछि सम्झन सजिलो हुन्छ। 5 base number system. 5 base number सिस्टमलाई के भनिँदो रहेछ? क्विनेरी। यो एक मार्क्समा यसरी नै डाइरेक्ट सोधिन पनि सक्छ। 5 बेस नम्बर सिस्टमलाई के भनिन्छ भनौँ भने 5 बेस नम्बर सिस्टमलाई क्विनेरी नम्बर सिस्टम भनिन्छ। 2 बेसलाई चाहिँ के भनिन्छ त्यसो भए? बाइनेरी भनिन्छ। ल ठिक छ नि। अब 1450लाई क्विनेरी नम्बर सिस्टममा लानु छ अरे, केमा लानु छ? कसरी लाने? जुन सिस्टममा लानु छ त्यसलाई डिभाइड गर्ने। कतिले डिभाइड गर्ने? 5ले डिभाइड गर्ने। ल गरिहाल त, सुई सुई निकालिहाल। हियर 1450 है। अनि यहाँनिर डिभाइजर लेख्ने, कतिले डिभाइड गर्नु पर्यो?
5
त क्विनेरी नम्बर सिस्टममा लान मैले 5ले डिभाइड गरेँ भने बाइनेरी नम्बर सिस्टममा लानलाई याद हुन्छ?
2
डिभाइड गर्ने कति बेला हो थाहा भयो नि। क्विनेरीमा लानु पर्यो भने 5ले डिभाइड गर्ने, अनि बाइनेरीमा लानु पर्यो भने 2ले डिभाइड गर्ने। कुरो बुझ्यो नि? के भन्यो भन त, के भन्यो? बाइनेरीमा लानु पर्यो भने 2ले डिभाइड गर्ने, क्विनेरीमा लानु पर्यो भने ल।
5
अनि यहाँनिर चाहिँ रिमाइन्डर लेख्ने, के लेख्ने?
Remainder
reminder. अब 5ले यसलाई डिभाइड गरेर त कति हुन्छ?
290.
ठ्याक्कै 290 आयो नि क्यालकुलेटरमा। 290 आउनुको मतलब चाहिँ रिमाइन्डर छैन भनेको। कुरो बुझ्यो नि? रिमाइन्डर कति भयो?
Remainder
0। क्यालकुलेटरले गर्छ नि त तिमीहरू, होइन? अनि अब 1450लाई 5ले डिभाइड गरेपछि ठ्याक्कै नम्बर आयो भने चाहिँ रिमाइन्डर छैन भनेको। कुरो बुझ्यो होइन? अब यसलाई फेरि डिभाइड गरेर त 5ले गरेको गरे गर्ने,
58 आयो। 58.
58 आयो भनेपछि फेरि रिमाइन्डर छैन। कसले आवाज निकाल्दैछ डट पेनको? अलि डिसिप्लिनमा बस्नुपर्छ है। अब यो 58लाई फेरि डिभाइड गरेर त 5ले
11 point
11 point आयो नि, यस्तो आयो। कति आयो भन्नु त?
11
11.6 आयो नि, हो कि होइन? 11.6 भनेको यो 11 चाहिँ यहाँ जान्छ, यो 11 चाहिँ कहाँ जान्छ? यहाँ जान्छ। यो 0.6 भनेको चाहिँ त्यहाँनिर रिमाइन्डर छ भनेको मतलब। यस्तो पोइन्ट आयो भने चाहिँ रिमाइन्डर छ। अब कसरी रिमाइन्डर छ भन्ने थाहा पाउने? यो र यो मल्टिप्लाई गरेर त
55 55
55 भयो नि, तर यहाँ कति छ?
58
कति रिमाइन्डर रहेछ? कुरो बुझ्यो? कुरो बुझ्यो कि बुझेन? अब यहाँ हेर, यहाँ सुन ल, अर्को ट्रिक, त्यो गर्न अल्छी लाग्यो भने अब यहाँनिर सुन है, यहाँ सुन, 11.6 थियो नि त क्यालकुलेटरले, कति दिएको थियो क्यालकुलेटरले? 11.6 दिएको थियो भने 11लाई मैले यहाँ लेखिहालेँ होइन। अब यहाँ त 0.6 त लेख्न मिल्दैन नि त, मिल्छ 0.6? मिल्दैन। त यो 0.6लाई चाहिँ कन्भर्ट गर्नु पर्यो क्या। 0.6 भनेको 0.6 हो। यो 0.6 भनेको कति नम्बर हो त भन्दाखेरि इन्टु 5 गर्ने, किनभने 5ले डिभाइड गरेको छ नि त, इन्टु 5 गर त, हो 3 रिमाइन्डर हालिदिने। कुरो बुझ्यो? यदि हामीले 2ले डिभाइड गरेको थियो भने यहाँ पनि 2ले मल्टिप्लाई गर्नु पर्थ्यो। कुरो बुझ्यो कि बुझेन? यो 0.6 भनेको कति नम्बर हो भन्ने कुरा थाहा भयो? अब निकाल्न थाहा भयो कि भएन? अब यो 11लाई फेरि डिभाइड गरेर त कतिले? 5ले नै गर्ने हो। 5ले गर्दा कति आयो भन त?
2 point
2.2 आयो। यहाँ हेर है, 2.2 चाहिँ कसरी लेख्ने त भन्दाखेरि यो 2 चाहिँ यहाँ आइहाल्यो। अब यो 0.2 भनेको यो 2 त यहाँ आयो कि आएन? यो 2 यहाँ आइहाल्यो। अब यहाँ कति रह्यो त? 0.2। अब 0.2 भनेको कति हो त? इन्टु 5 गर त 1 आयो। भनेपछि यहाँ 1 रिमाइन्डर लेख्नु पर्यो। अब यो 5 भन्दा सानो आयो कि आएन? 5 भन्दा सानो यहाँको भन्दा सानो आउनु बित्तिकै त्यो सकियो। यहाँभन्दा सानो आउनु बित्तिकै यो के भयो? सकियो। सकिएको खबर कसरी थाहा पाउँछ अरे? यो डिभाइजर भन्दा सानो आउनु बित्तिकै सकियो। कुरो बुझ्यो नि? अनि यसलाई यसरी उल्टोबाट लेख्नु पर्यो। कसरी? तलबाट, तलबाट, उल्टोबाट भन्दा पनि तलबाट। भनेपछि हाम्रो एन्सर कति भयो त?
213
Therefore 1450 equals to 21300, 21300 base 5। कुरो बुझ्यो कि बुझेन? कुरो बुझेन भने भिडियोलाई अगाडि पछाडि गर्दै हेर्ने, तर म्याटर चाहिँ क्लियर हुनु पर्यो है। आजको म्याटर आजै क्लियर भयो भने मात्र एक्जाम सन्तोषजनक हुन्छ, चित्त बुझ्दो हुन्छ। एक्जाममा चाहिँ म्याथ सजिलो लाग्छ। मैले भनेको कुरा मानेन भने चाहिँ जहाँ सकिन्छ अनि सरले थुक्क थुक्क भन्नुपर्छ, आफ्नै भाग्यलाई थुक्क थुक्क भन्नुपर्छ। अनि हर्क साम्पाङ जस्तो गीत बन्छ फेरि, थुक्क थुक्क भन्दै गीत बन्छ फेरि त्यहाँनिर। त्यसले फ्यात्त फ्यात्त बनायो, हामी थुक्क थुक्क बनाउँछ नि। हाम्रो क्रिएटिभिटी देखाउनु परेन। म्याथको विद्यार्थीले क्रिएटिभिटी देखाउने, त्यो उसले फ्यात्त फ्यात्त बनायो, हामी थुक्क थुक्क बनाउने। मलाई म्याथ आएन थुक्क, अस्ति गर्दा गर्दै पनि कस्तो नआएको थुक्क गर्दै गीत बनिहाल्छ फेरि, होइन? कुरो बुझ्यो नि? कुरो बुझ्यो बुझेन? त्यहाँ हामी हर्क साम्पाङ होइन नि त, हामी त अब म भुवन राजवंशी हो होइन, यो सन्जोग चुडाल हो, यो रिया पोदार हो। त्यसकारण हाम्रै तरिका हुन्छ नि, डिजाइन हुन्छ नि, हुँदैन? त्यही भएर उसले फ्यात्त फ्यात्त बनायो, हामी थुक्क थुक्क बनाउँछौँ। ल, बी नम्बरको एन्सर बुझ्यो नि होइन? अब बाइनेरीमा यही कुरा बाइनेरीमा आएको थियो भने टूले डिभाइड गर्थ्यौँ।
टूले डिभाइड गर्नु।
अनि यहाँ पोइन्टवालालाई के गर्ने भन्ने कुरा त थाहा भयो नि, रिमाइन्डर कसरी झिक्ने। तिमीहरूले अस्ति मिस्टेक गरेको थियौ नि त, त्यही भएर यसलाई अर्को अप्सन कुन सिकाउने भन्ने कुरो चाहिँ सर्च गरेको मैले, बुझ्यौ नि? बुझ्यौ नि? यस्ता तरिकाहरू चाहिँ पाइँदैन नि फेरि बुकमा चाहिँ फेरि, यो अहिले क्याच गरिराख्नु पर्यो। अब हामी सीतिर गयौँ, हेर है के भन्दैछ भने नि, इफ त्यहाँनिर दुई खालको डिनोट छ, हेर है। ल यहाँ हेर्ने, ध्यान दिने। हामीलाई के भन्यो भने यहाँ हेर है क्वेसनले वानलाई यस्तो गोलोभित्र छाया, गोलोभित्र छायाले जनाउँछ अरे। वान भन्नु बित्तिकै हामीले यो सम्झिनु पर्यो, के सम्झिनु पर्यो? गोलोभित्र छाया लाउने कुरो बुझ्यो नि? अनि जिरो भनेको चाहिँ गोलो बिना छायाको, बिना छायाको जिरो, छायासहितको वान, छायासहितकोले वान जनाउँछ, छायाविहीनलाई बिना छायाकोलाई जिरोले जनाउँछ। अब यो त जनाउने कुरो भयो। लेख्नु चाहिँ के भनेको छ भने which of the following circle should be shaded. त्यहाँ एन्सर दिएको छ नि, त्यहाँ ABCDEF भनेर लेखेको छ हो। त्यहाँनिर गोलो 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 बनाएको छ कि छैन? To denote 45 in binary number system. 45लाई कुन सिस्टममा अरे?
Binary
45लाई बाइनेरीमा कसरी लाने अहिले भर्खर चर्चा गरेँ मैले।
45 लाई divide
45लाई बाइनेरीमा कसरी लाने? ओइ 45लाई बाइनेरीमा कसरी लाने?
45 by 2.
C number हेर है, 45 in binary number system. Binary number system भनेको अघि भर्खर भने को बोलिरहेछ?
अहिले मुख भत्किन्छ है। 45 in binary number system. Binary number system भनेको कति बेस सिस्टम हो?
Two base system.
2 base number system हो नि त, हो नि यो। यहाँसम्म क्लियर छ सबैलाई? अब यो 45लाई मैले अघिको क्वेसनमा हाम्रो क्विनेरी नम्बरमा कन्भर्ट गर्ने थियो नि त। क्विनेरी नम्बरमा कन्भर्ट गर्दा 5ले डिभाइड गरेका थियौँ भने बाइनेरी नम्बरलाई कन्भर्ट गर्ने हो भने कतिले डिभाइड गर्नुपर्छ? 2ले डिभाइड गर्नुपर्छ। भनेपछि यसलाई यहाँ आएर 45 अनि सबै 2ले डिभाइड गर्ने, यतापट्टि रिमाइन्डर लेख्नु पर्यो। अब यहाँ हेर, केही गर्नु पर्दैन, क्यालकुलेटरको सहयोग लिने। अब 45लाई 2ले डिभाइड गरेर कति आयो?
22.5.
22.5 आयो नि। यो 22लाई कहाँ लेख्ने भने यहाँनिर लेख्ने। अब यो 0.5 छ कि छैन? क्यालकुलेटरमा थिच्छ त 0.5 इन्टु कति, यहाँ 2ले डिभाइड गरेको छ नि त, इन्टु 2 कति भयो? 1 हो, ठिक छ। यो 0.5 इन्टु 2 गर्दाखेरि रिमाइन्डर कति भयो त? यो पोइन्ट पछिको रिमाइन्डर हो, पोइन्टभन्दा अगाडिको रियल नम्बर हो, ठिक छ नि। अब फेरि हामी 2ले डिभाइड गरौँ, डाइरेक्ट 11 आयो भनेपछि रिमाइन्डर छ त 0। अब फेरि 11लाई 2ले डिभाइड गर,
5.5.
कति आयो?
5.5.
5.5 आयो। भनेपछि यो 5 चाहिँ यहाँनिर आयो, अनि यो 0.5 भनेको कति हो त? इन्टु 2 गर्ने कति हुन्छ? 1 भयो, ठिक छ। यहाँसम्म कुरा क्लियर छ? अनि बाइनरी नम्बर त झन् सजिलो। बाइनरी नम्बर त के सजिलो भने जहिले पनि यस्तो पोइन्ट आयो भने 0.5 नै आउँछ। कति आउँछ अरे? 0.5 नै आउँछ। 0.5 आउनु बित्तिकै त्यो भने 1, त्यो भनेको कति हो? अब यसलाई फेरि डिभाइड गर त, 5लाई 2ले डिभाइड गर्दा 2.5, 2.5 भनेको कति हो त? यहाँ 2 हो, यहाँ 1 हो। अब फेरि 2 1 जा 2 0 भनेपछि हामी कति पायौँ त? 45 भनेको कति हो? 1 0 1 1 0 1 1 0 1 1 0 1 बेस 2 हो नि। अब हाम्रो एन्सरको सेटिङ गर्ने। एन्सरमा हामीलाई के दिएको छ? हामीलाई क्वेसनमा यस्तो दिएको थियो नि त, हेन्स लेख्ने। अब हेन्स यहाँनिर यस्तो लेखेको थियो, एउटा गोलो अनि ए लेखेको थियो, अर्को गोलो अनि बी लेखेको थियो, अनि अर्को गोलो सी लेखेको थियो हो, अनि अर्को गोलो डी लेखेको थियो होइन, फेरि अर्को गोलो ई लेखेको थियो, अनि फेरि अर्को गोलो एफ लेखेको थियो। हेर त यहाँ ABCDEF पुग्यो पुगेन? भनेपछि एन्सर लेख्दा यो 1 हो नि त, सुरुको कति आयो? यहाँ हेर्ने 1 आयो। 1लाई कसरी देखाउने अरे? छाया पारेर। भनेपछि एक नम्बरको छाया पऱ्यो, यो 1 छाया पऱ्यो। अब त्यसपछि 0, 0लाई छाया नपार्ने, अनि फेरि यो दुईटा 1लाई छाया पार्ने, यो 1लाई पनि छाया पार्ने, यी पेन्सिलले सेटिङ गर्ने। कुरो बुझ्यो नि? अनि त्यसपछि यो 0 छाया नपार्ने, अनि 1लाई छाया पार्ने। यो छाया पारेको भाग भनेको 1 हो, छाया नपारेको भाग 0। यहाँ म्याच गरौँ यो एन्सरलाई, 1 0 1 1 0 1। कुरो कहानी क्लियर भयो कि भएन? यो बिल्कुलै नयाँ चिज है तिमीहरूको लागि।